हामी सैद्धान्तिक रूपमा एउटा सम्वर्धनवादी पार्टी हो जसले इतिहासको विभिन्न मान्यतालाई, विभिन्न संस्थाहरूलाई सम्वर्धन गरेर मात्रै अगाडि जानुपर्छ भन्ने वैचारिकी बोक्छौँ। तर तपाईँले भनेको कुरा के चाहिँ सत्य हो भने 2064 सालका केही वर्षहरू, 2064-65 साल ताका त आजका चाहिँ व्यवस्थाका पक्षधर शक्तिहरूले राजा हटाउँदै गर्दा धेरै ठुलो क्रान्ति गऱ्यौँ, देशलाई 8-10 वर्षमा स्विजरल्यान्ड जस्तो बनाउँछौँ, एसियाकै समृद्ध देश बनाउँछौँ भनेर भाषण गर्ने नेताहरू आज पनि यही मुन्टो लुकाएर हिँडिराखेका छन् नि। आज 20 वर्षको अवधि भइसक्दा हामीले राजाको संस्था लिएर आउने इतिहास भइसकेको संस्था, इतिहास त तपाईँको राज संविधानका चाहिँ कागजमा नलेखिदिँदामै तपाईँको इतिहास हुने भइदिया भए किन आज राजाका पक्षमा यत्र हजारौँ लाखौँ मान्छेहरू एकजुट भइराखेका छन्? राजाले श्रीपेच नलगाए पनि त्यो नेपाली जनताले दिएको सम्मानको श्रीपेच त आज पनि राजाको शिरमा छ। आज चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूले तथाकथित 12 बुँदे सम्झौताका नाममा दिल्लीका चाहिँ गल्लीहरूमा बसेर जुन षड्यन्त्र गरेर त्यो षड्यन्त्रको चाहिँ चक्रव्यूहमा नेपाली जनताहरू फसेर राजा फाल्दै गर्दा ताली पिटेका तिनै नेपाली नागरिकहरू आज राजा त चाहिने रहेछ देशका निम्ति भनिराखेका छन् नि।